अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम शैक्षिक सन्दर्भमा। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। विगत 15 वर्षदेखि हामीले शैक्षिक क्षेत्रमा भएका गतिविधिलाई सम्हाल्दै, अँगाल्दै अनि त्यसको बारेमा गतिविधिलाई प्रश्न पार्दै आएका छौँ र यसै क्रममा आज हामी आएका छौँ नेपाल ल क्याम्पस काठमाडौँमा आएका छौँ र आज हामी कुराकानी गर्नेछौँ नेपाल ल क्याम्पसमा चाहिँ स्ववियू गतिविधिहरू के रहेका छन् र आज हामीसँग हुनुहुन्छ नेपाल ल क्याम्पस काठमाडौँका स्ववियू सभापति हामीसँग हुनुहुन्छ र उहाँले आजको यो विषयवस्तुलाई चाहिँ प्रश्न पार्नको लागि र विद्यार्थीहरूको हक हितको लागि चाहिँ उहाँले के गर्दै हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ नेपाल ल क्याम्पस काठमाडौँका स्ववियू सभापति समिर रिजाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद नारायण सर, आजको यस समयका लागि तपाईँलाई धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
म एकदम एकदम ठिक छु।
जस्तो यो नेपालको नै एउटा महत्त्वपूर्ण, जस्तै स्पेसली कानुन क्षेत्रलाई योगदान पुर्याउने हस्तीहरू उत्पादन गर्ने एकमात्र नेपालको ऐतिहासिक क्याम्पस नेपाल ल क्याम्पस रहेको छ र हाल भनौँ न स्ववियूले जुन निर्वाचित भइसके पछाडि कस्ता कस्ता गतिविधि विद्यार्थीहरूको हकहितको लागि गरिरहेको छ?
प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो स्वतन्त्र विद्यार्थी युनियन जुन यो संस्था छ, यो संस्था त्रिभुवन विश्वविद्यालयमा या नेपाल ल क्याम्पसको हकमा हामीले 2036 सालबाट यसको स्थापना भएको। त्यसपछि हामी निरन्तर यसको चुनावको प्रक्रियामा थियौँ, तर बिचमा यो तपाईँको 65 सालपछि चाहिँ थोरै यसमा ब्रेक लागेको थियो। तपाईँको लगभग 14 वर्षसम्म स्ववियूको कुनै पनि निर्वाचन प्रक्रिया केही पनि भएन र त्यसपछि हामीले 2079मा बल्ल त्यसपछि 14 वर्षको अन्तरमा नेपाल ल क्याम्पसमा लगायत काठमाडौँ उपत्यकाका धेरै क्याम्पसहरूमा निर्वाचन गऱ्यौँ। त्यसपछिको 79 पछि हामी भर्खरै मात्रै म अध्यक्ष भएको निर्वाचित भएको यो कार्य समिति चाहिँ यो 82 सालको वैशाख 8 गतेको निर्वाचन पश्चात मात्रै यो कार्य समिति आएको छ। त्यस कारणले हामीले भर्खरै शपथ लिएको हामीले 1.5 महिना जस्तो मात्रै अवधि बितेको छ। यो अवधिमा हामीले हिजोको दिनमा स्वतन्त्र विद्यार्थी युनियन स्थापना भए पश्चात र स्ववियू संस्था स्थापना भए पश्चात यसको वास्तविक उद्देश्य के हो त, यसले के गर्नुपर्ने हो त भन्दा यो संस्था भनेको सधैँ विद्यार्थीका मुद्दा केन्द्रित हुनुपर्छ। यो विश्वविद्यालयमा यो कानुनी शिक्षाको गुणस्तर बढाउनका लागि, कानुनी शिक्षाको पूर्वाधार विकास गरेर भोलिको दिनमा दक्ष कानुनी जनशक्ति उत्पादन गर्नका लागि यो संस्था स्थापित छ। यो वास्तवमा यो नेपाल ल क्याम्पस भनेको चाहिँ यो त्रिभुवन विश्वविद्यालय भन्दा पनि अगाडि स्थापना भएको, यो 2011 साल असार 17 स्थापना भएको संस्था, यो सबैभन्दा पुरानो यहाँको कानुन अध्ययन हुने मातृ संस्था हो। त्यसकारणले यो संस्थाको स्वतन्त्र विद्यार्थी युनियन कार्य समिति र त्यसको अध्यक्ष भएको हैसियतले स्वाभाविक रूपमा यो देशको कानुनी जनशक्ति निर्माण गर्नलाई र भोलिको दिनमा यो नेपालको समग्रमा कानुनी शिक्षालाई कस्तो बनाउने भन्ने कुरामा हाम्रो भूमिका हुन्छ। त्यो भएर हामी केवल राजनीति गर्ने हिसाबले मात्रै विद्यार्थी राजनीति गर्नका लागि मात्रै राजनीति लिएर अगाडि बढ्ने नभएर विद्यार्थीका मुद्दामा केन्द्रित भएर राजनीति गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा नयाँ उदाहरण दिएर चाहिँ हामी नेपाल ल क्याम्पस यहाँ भएका विभिन्न विद्यार्थी सङ्गठन, क्रियाशील विद्यार्थी सङ्गठन र यहाँको स्ववियू भनेको जहिले पनि त्यसैमा केन्द्रित छ। र हामीले पनि यो निर्वाचन पश्चात हामीले विद्यार्थीका केही विषयवस्तुहरूमा हामीले पछिल्लो समय विद्यार्थीलाई चाहिँ जोड्नका लागि हामीले विद्यार्थीका मुद्दामा विषयवस्तुमा केन्द्रित हुनका लागि हामीले केही विषयहरू उठान गरेका छौँ। त्यसमा हामीले यहाँ विद्यार्थीलाई नै बढी जोड्ने गरी चाहिँ यो क्याम्पसको स्थापना दिवसको पूर्व सन्ध्याको अवसरमा हामीले विभिन्न कार्यक्रमहरू आयोजना गऱ्यौँ, जसमा यहाँ अध्ययन गरेका विद्यार्थीहरूलाई हामीले चाहिँ बारका तयारी कक्षाहरू सञ्चालन गरिरहेका छौँ। सँगसँगै विद्यार्थीलाई चाहिँ खेलकुदका गतिविधिमा पनि संलग्न गरेर हामीले सँगसँगै यहाँ एउटा चाहिँ तपाईँको स्ववियू प्रतिभा पुरस्कार भन्ने स्थापित गरेर त्यसलाई चाहिँ अस्ति भर्खरै विद्यार्थीलाई चाहिँ प्रदान गऱ्यौँ। त्यो लगायत अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो सेन्ड your suggestion र फिडब्याक भनेको छ। हामीले नेतृत्व गर्दैछौँ भने नेतृत्व चाहिँ हाम्रो हुन्छ, तर त्यसमा सहभागिता चाहिँ सम्पूर्ण विद्यार्थीको हुनुपर्छ भन्ने हामीले विद्यार्थीका कस्ता खालका विषयवस्तुहरू समस्याहरू छन् त्यो कुरा हामी सङ्कलन गर्दैछौँ र त्यो सुझावको प्रतिवेदन बनाएर हामी अगाडि बढी यो 2 वर्ष कार्ययोजना पनि तयार गर्ने भन्ने हाम्रो तयारी छ।
समीरजी, जस्तो यहाँले भन्नुभयो ऐतिहासिक कलेजको जुन एउटा गरिमामय जुन चाहिँ एउटा स्ववियू निर्वाचनमा अत्याधिक मत ल्याएर चाहिँ तपाईँ विजयी हुनुभएको छ, यहाँलाई बधाई पनि दिन चाहन्छु र यहाँका मिसन भिजनहरूले पनि विद्यार्थीहरूको चाहिँ जुन आकाङ्क्षाहरू चाहिँ पुरा गरोस्। र अहिले के छ भन्दाखेरि पहिले कानुन विषय पढ्नको लागि, कानुन संकाय पढ्नको लागि विद्यार्थी कम हुन्थे। अहिले यति फ्लो बढेको छ कि इन्ट्रान्सका कुराहरूमा चाहिँ जति कोटा छ त्योभन्दा भनौँ न दसौँ, बिसौँ, सयौँ गुणा चाहिँ बढी आइरहेको अवस्था छ। र यो परिप्रेक्ष्यमा हेर्ने भने जति भनौँ न जस्तो अहिले इन्ट्रान्स लिन्छ, तर जुन टियुले गर्ने त्यो इन्ट्रान्सका कुराहरू होइन, त्यसको रिजल्टका कुराहरू जति नै छिटो दिन्छु भन्दाखेरि पनि पुरानै जुन ढर्रामा, पुरानै ढाँचामा चाहिँ अगाडि बढेको अवस्थामा नि तपाईँलाई पनि विद्यार्थीहरूले भन्नुहुन्छ इन्ट्रान्स दिएका छौँ, कहिले नतिजा आउँछ, हामी कहिले पाउनुपर्ने, यो किन यस्तो हुन्छ? तपाईँको दृष्टिकोणबाट यो किन भयो र यसलाई कसरी अन्त्य गर्न सकिन्छ?
तपाईँले पक्कै पनि जुन विषय उठान गर्नुभएको छ, यो विषय चाहिँ हामी विद्यार्थी, विभिन्न विद्यार्थी सङ्गठनमा राजनीति गरेर आज हामी निर्वाचित भएर आइरहँदा हामीले हरेक मोडमा सुन्ने गरेका प्रश्नहरू हुन्। यो विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, हामीले जुन सरकार, नेपाल सरकारको स्वामित्वमा भएको यो प्रमुख विश्वविद्यालय भन्छौँ, यहाँ धेरै समस्याहरू चाहिँ अहिले छन्। यो कुरामालाई हामी विद्यार्थी सङ्गठन, हामी स्वतन्त्र विद्यार्थी पनि के का लागि त भन्दा हामी यहाँ त्रिभुवन विश्वविद्यालय अथवा अन्तर्गतमा भएका क्याम्पसहरूमा कस्ता खालका व्यथितिहरू, विसङ्गतिहरू छन्, ती व्यथिति विसङ्गतिलाई सुरुमा हामीले आइडेन्टिफाई गर्नुपर्नेछ र ती कुराहरूलाई समाधानको बाटोमा लिएर जानुपर्नेछ, जसले गर्दा यो विश्वविद्यालयमा पढ्ने विद्यार्थीलाई पनि एकदमै राहत मिलोस्। यहाँ जहिले पनि विश्वविद्यालय क्याम्पसहरू भनेको चाहिँ विद्यार्थी मैत्री हुनुपर्छ। यहाँ आएर विद्यार्थीले समस्या भोग्नुपर्ने, तपाईँको रिजल्ट आउनलाई चाहिँ वर्ष दिनमा तपाईँको 18 महिना चाहिँ तपाईँको रिजल्ट आउन लाग्ने, रिजल्ट आएपछि तपाईँ ट्रान्सक्रिप्ट लिन जानुभयो भने ट्रान्सक्रिप्ट लिन त महिनौ दिन लाग्ने खालका समस्याहरू विद्यमान थिए। तर पटक पटक यहाँ लगायत नेपाल ल क्याम्पस लगायत विभिन्न स्वतन्त्र विद्यार्थी युनियन संस्थाहरूले धेरै पहल गरेको छ। अहिले टियुले धेरै कुराहरूमा चाहिँ रिफर्मेसन ल्याउँदैछ, अहिले अनलाइन सिस्टममा धेरै लगिसकेको छ। तर पनि हामीले एकैपल्ट हामीले धेरै कुरा परिवर्तन भने गर्न सकेका छैनौँ। त्यहाँ हामीले अहिले यहाँ ल क्याम्पसमा तपाईँले हेर्नुहुन्छ भने यहाँ हाम्रो तिनवटा फ्याकल्टी पढाइ हुन्छ। यो तिनटै फ्याकल्टीमा इन्ट्रान्स सिस्टम गरेका छौँ हामीले। यहाँ कोही पनि विद्यार्थी खुला रूपमा भर्ना भएर यो क्याम्पसमा आउन पाउँदैन। यहाँ हामी तिनटै फ्याकल्टी जुन बिएलएलबी, एलएलबी र एलएलएम छ, यो तिनटै फ्याकल्टी अध्ययन गर्नलाई सर्वप्रथम हामीले इन्ट्रान्स दिनुपर्ने हुन्छ। त्यो इन्ट्रान्स दिइरहँदाखेरि पनि कहिलेकाहीँ इन्ट्रान्स चाहिँ तपाईँको एकदम ढिला हुने, कुनै कुनै विषयमा सम्पूर्ण विश्वविद्यालयका क्याम्पसहरूमा इन्ट्रान्स भइसकेपछि मात्रै अन्त्यमा यहाँ फारम खोल्ने लगायतका व्यथितिहरू अगाडि थिए। हामीले धेरै पहल कदमी गरेर यो पल्ट हामीले दसैँभन्दा अगाडि नै तपाईँको चाहिँ र 12को रिजल्टै नआइकन ब्याचलर्सको फर्म, इन्ट्रान्स फर्म हामीले खोल्न लगायौँ र त्यो अहिले प्रक्रियामा छ, त्यो इन्ट्रान्स एक्जाम हुने प्रक्रियामा छ। एलएलबीमा पनि हामीले चाहिँ सिट सङ्ख्या निर्धारण गऱ्यौँ। कुनै बेला यहाँ दसौँ हजार विद्यार्थी फर्स्ट इयरमा भर्ना हुनुहुन्थ्यो, अहिले यहाँ 600 जनाको सीमित कोटा छ, त्यहाँ पनि इन्ट्रान्सबाट आउनुहुन्छ। र एलएलएम जुन मास्टर्स स्पेसलाइज्ड मास्टर्स कोर्स छ, एलएलएम कोर्स छ, त्यहाँ पनि हामीले केवल 100 जनाको सिट यहाँ निर्धारण गरेका छौँ। तर ती इन्ट्रान्सहरू, ती प्रोसेसहरू जति पनि हुन्छन् त्यसमा हाम्रो यहाँ इन्ट्रान्स हुने समय लाग्ने, तपाईँको रिजल्ट आएर भर्ना हुँदासम्म 6 महिना, एक सेमिस्टर समय चाहिँ उहाँले इन्ट्रान्स दिँदा नै लाग्ने समस्याहरू, व्यथितिहरू हाम्रो यो विश्वविद्यालयमा छन्। त्यस कारणले स्वतन्त्र विद्यार्थी युनियनले यी मुद्दाहरू चाहिँ लिएर अगाडि बढ्नुपर्नेछ र हामी त्यो मुद्दाहरू लिएर अगाडि लिएर गएर त्रिभुवन विश्वविद्यालयमा जति पनि विषयहरू अध्ययन हुन्छन् सबैको तपाईँको फारम खोल्ने एउटा निश्चित समय तोकिदिनु पर्यो। परीक्षा सञ्चालन भए पश्चात एउटा निश्चित समय 2 महिना हुन्छ कि 3 महिनाभित्रमा रिजल्ट सार्वजनिक, नतिजा सार्वजनिक गरिसक्ने सिस्टम हुनु पर्यो। र सँगसँगै हामीले एउटा नयाँ विषय पनि यो त्रिभुवन विश्वविद्यालयमा यो पार्सियल सिस्टम पनि तपाईँको एक वर्ष अहिले फेल भएपछि विद्यार्थी सिधै एक वर्ष कुर्नुपर्ने जुन बाध्यता छ, यो परिस्थितिलाई अन्त्य गर्नका लागि एउटा पार्सियल इक्जामको एउटा सिस्टममा हामी जान सक्यौँ भने त्यसले विद्यार्थीलाई धेरै राहत हुन्छ। र यसले अन्तिममा हुन्छ के भन्दा यो विश्वविद्यालय विद्यार्थी मैत्री हुन्छ। किनभने मैले अघि सुरुमा पनि भनिसकेँ, विश्वविद्यालयको सिस्टमले यसलाई के छ भने यहाँका कर्मचारीहरू, यहाँका प्राध्यापकहरूलाई बढी फाइदा हुने खालको देखाएको छौँ। तर यो हुनुपर्ने वास्तवमा चाहिँ विद्यार्थीसँग विद्यार्थी मैत्री हुनुपर्ने, विद्यार्थीलाई सहज बनाउने हिसाबको चाहिँ हुनुपर्ने भन्ने चाहिँ मेरो बुझाइ छ।
समीरजी, यहाँले भन्नु अत्यन्तै राम्रो महत्त्वपूर्ण कुराहरू गर्नुभयो। जस्तो अहिले के देखिन्छ भने नि, जुन राजनीतिक दलको चाहिँ अब भातृ सङ्गठनको रूपमा चाहिँ लिन्छन्, हो सबै पार्टीका छन्, त्यो समस्याको विषय होइन। जब स्वतन्त्र विद्यार्थीमा चाहिँ आफू भनौँ न विजय भएपछि, स्वविमा विजय भइसके पश्चात भनेको त त्यो कुनै पनि विद्यार्थी मेरो पार्टीको, यो पार्टीको, त्यो पार्टी होइन, साझा विद्यार्थी भएर आउँछ नि। तर त्यहाँनिर अहिले पनि विद्यार्थीमा चाहिँ अलिकति परिवर्तन आएको हो कि या आएको छैन कि, अलिकति राजनीतिक गन्ध चाहिँ त्यहाँनिर किन आउँछ? यो त्यो गर्नु राम्रो हो या तपाईँ एज अ समिर रिजाल होइन, स्ववियू सभापति चाहिँ जो नेपाल ल क्याम्पस ऐतिहासिक क्याम्पसको हुनुहुन्छ भने तपाईँले चाहिँ जस्तो अब अहिले भन्दाखेरि चस्स दुख्ला उल्ला होइन, म पार्टीको यो गर्नु हुन चाहिँ अहिले के छ, खुलेर कुनै पार्टीले चाहिँ राम्रो गरे त्यसलाई सलाम गर्नुपर्छ, गलत कुराहरू आए विद्यार्थीको हकहितको होइन। पहिलेदेखि विद्यार्थी किन भर्ना गर्ने, लिएर आउने भन्दाखेरि ढुङ्गामुढा गर्नको लागि ल्याउने। अहिले त्यो ट्रेन्ड चाहिँ पछिल्लो वर्ष हेर्नु भने विद्यार्थीले छोड्दै गएको अवस्थाहरू पनि छ। एज अ समीर भनौँ न अध्यक्षज्यूले चाहिँ अब यो ट्रेन्डलाई हटाउने कुरा भातृ सङ्गठनको रूपमा हेरेर चाहिँ त्यो पार्टीले सही भने पनि गलत भनेतिर लाग्ने कि अब तपाईँ नयाँ मिसन भिजनमा अगाडि बढ्दै हुनुहुन्छ?
अब तपाईँले जुन सोध्नुभएको प्रश्न छ यसलाई चाहिँ एकदम धेरै हामीले चाहिँ ब्रोडर हिसाबले यसलाई सोच्नुपर्छ। तपाईँले भन्नुभयो विद्यार्थी सङ्गठन त यहाँ भएका कुनै न कुनै पार्टीसँग सम्बन्धित भएर बनेका भातृ सङ्गठनहरू हुन्, तर त्यो भन्दै गर्दा हामी युनिभर्सिटीमा हामी चाहिँ राजनीति गर्दैछौँ या विद्यार्थी राजनीति गर्दैछौँ भने हामीले एउटा सोच चाहिँ के बनाउनुपर्छ भने हाम्रो पार्टी संस्था एउटा मातृ संस्था कुनै होला, तर त्यो सँगसँगै हामी यहाँ चाहिँ विद्यार्थीका लागि छौँ भन्ने हामीले सर्वप्रथम त्यो हामीले मनन गरेर अगाडि बढ्नुपर्छ। अब म फेरि कुनै पार्टीको होइन भनेर भन्न मिल्दैन, किनभने म कुनै एउटा विद्यार्थी सङ्गठनमै हिजो दिनमा राजनीति गरेर म स्वतन्त्र विद्यार्थीमा निर्वाचित भएको। अहिले हालसालै म जुन सङ्गठनमा निर्वाचित भएँ त्यो सङ्गठन अनेरास्ववियू हो। त्यो सङ्गठनको केन्द्रीय कमिटीले तपाईँको चाहिँ कुनै पनि किसिमका बन्द हडताल, क्याम्पसमा तालाबन्दीहरू कुनै पनि नगर्ने भन्ने हिसाबको निर्णय गरेको छ। त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। विभिन्न विद्यार्थी सङ्गठनहरू पनि त्यो प्रक्रियामै हुनुहुन्छ। उमेर हद लगाई सङ्गठनमा उमेर हद लगाइएको छ। त्यो के कारणले भन्दा हिजोको दिनमा विश्वविद्यालयमा चाहिँ तपाईँको 35-40 वर्षको उमेर भइसकेका चाहिँ व्यक्तिहरू पनि उहाँहरू विद्यार्थी जीवन कटिसक्नु हुन्थ्यो, तर पनि उहाँहरू भर्ना भएर यहाँ स्ववियू लड्न आउने लगायतका परिस्थितिहरू थिए। अहिले त्रिभुवन विश्वविद्यालयले स्ववियू लड्नलाई पनि उमेर हद तोकिदियो। सँगसँगै तपाईँको विद्यार्थी सङ्गठनहरूले पनि एउटा उमेर हद तोकिसकेको अवस्था, यहाँका प्रमुख मूलधार विद्यार्थी सङ्गठनहरूले पनि तपाईँ आफ्नो नेतृत्वमा एउटा उमेर हद तोकेको, यसले एउटा सकारात्मक म्यासेज चाहिँ बन्दै जाँदैछ है। अब बिस्तारै हामी चाहिँ यो हिजोको दिनको जस्तो यो व्यवस्था परिवर्तन गर्ने खालको तरिकाको विद्यार्थी आन्दोलन नभएर अबको विद्यार्थी आन्दोलन भनेको चाहिँ शिक्षाका मुद्दामा केन्द्रित हुनुपर्छ। कसरी हाम्रो राज्यको यो शिक्षा प्रणालीलाई अझै व्यवस्थित बनाउने, कसरी बढ्दो विदेश पलायनलाई रोक्ने, धेरै विद्यार्थी यहाँबाट बाहिर गइरहनु भएको छ ब्याचलर्स पढ्नलाई, उहाँहरूलाई कसरी यहीँनिर पढ्न सक्ने अवसर बनाउने भन्ने विषयमा चाहिँ हामीले ध्यान दिनुपर्छ।
ओके, पक्कै पनि समीरजी यहाँले भन्नुभएको छ, अहिले तपाईँ जुन सङ्गठनको होइन हुनुहुन्छ त्यसको चाहिँ सबै डाँडो पूर्णिम आफ्नै हातमा छ नि त। जस्तो अहिले विद्यार्थी लहरको यहाँले उठाउनु भएको छ गम्भीर मुद्दा, जस्तो एब्रोड स्टडीको नाममा श्रम अथवा वैदेशिक रोजगारीको लागि श्रमको लागि पनि जाँदै हुनुहुन्छ भने यो परिप्रेक्ष्यमा नि प्रधानमन्त्री पनि आफ्नो, शिक्षा मन्त्री पनि आफ्नो, अहिले हेर्ने भने लगभग लगभग दुई तिहाईको सरकार पनि छ नि। यो परिप्रेक्ष्यमा नि आम एज अ नेपाल ल क्याम्पसको स्ववियू सभापति र यो कानुन विषय पढ्नको लागि अत्यन्तै इन्ट्रेस्टेड अहिले नेपालभरिमा विद्यार्थीले पढ्न चाहेका छन् भने यति कोटा यहाँनिर यति छ यति छन् भनेर अरू के अरे कलेजहरूमा पनि त्यो चाहिँ एफिलिएसन चाहिँ दिएर अगाडि बढाएर कानुन पढ्न चाहन्छन् विद्यार्थी भने उहाँहरूलाई किन यो अहिले हेर्नु भने दसौँ हजारले इन्ट्रान्स दिएका छन् नि, यो परिवेशलाई नि तपाईँले ब्रेक थ्रु गरेर लान सक्ने अवस्था छ कि छैन?
यो ठ्याक्कै भन्दा तपाईँको यो अवस्था छ। अब अहिले हामी सरकारमा म कुनै एउटा राजनीतिक दल सङ्गठन अहिले सरकारमा हुनुहुन्छ, अहिले तपाईँले भन्नुभयो शिक्षा मन्त्री प्रधानमन्त्री समेत तपाईँ कुनै रिप्रेजेन्ट गर्ने सङ्गठनको हुनुहुँदो रहेछ भनेर। म हिजो त्यहाँ त्यो सङ्गठनमा बसेर अहिले पनि म त्यो सङ्गठनको जिम्मेवारीमा त छु, तर म विद्यार्थीले मलाई चाहिँ प्रतिनिधि बनाएर यो नेपाल ल क्याम्पसको अध्यक्षको रूपमा निर्वाचित गर्नुभएको छ। यो स्ववियू संस्था भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयको रातो किताबले यसलाई चाहिँ रिकग्नाइज गर्छ र यो रिकग्नाइज गरे अनुसार हामी विश्वविद्यालयमा यो स्ववियू संस्थाको थ्रुबाट केही परिवर्तनहरू लिएर आउने हिसाबले अगाडि बढ्छ। त्यो भएर तपाईँले अघि यो कानुनी शिक्षासँग जोड्नुभयो। कानुनी शिक्षा भनेको चाहिँ सबैको पहुँचमा पक्कै पनि हुनुपर्छ। तपाईँले त्यही भएर हाम्रो पछिल्लो वर्षहरूमा हामीले के गर्यौँ त भन्दा यहाँ जुन मैले तिनवटा फ्याकल्टी भनेको थिएँ त्रिभुवन विश्वविद्यालय पढाउने, यो फ्याकल्टीहरूमा यो +2 पछि बाहिर चाहिँ प्राइभेटाइजेसन भयो, बाहिर प्राइभेट युनिभर्सिटीहरूले तपाईँको चाहिँ बढी विद्यार्थीलाई धेरै शुल्क लिएर पढाउन थाले भनेर हामीले यो काठमाडौँभन्दा बाहिर पनि यसलाई विस्तार गर्नुपर्छ भनेर काठमाडौँ बाहिरका कलेजहरूमा यसको सिट थपिएको छ। हिजो 280 जना विद्यार्थी मात्रै पढाइ हुने बिएलएलबी आज तपाईँको यो बिएलएलबीमा 580 जना विद्यार्थी अहिले पढ्न पाउनुहुन्छ त्रिभुवन विश्वविद्यालय। एकै वर्षमा हामीले 300 सिट सङ्ख्या थप्नलाई चारवटा अन्य कलेजहरूलाई चाहिँ यो प्रोग्रामलाई विस्तार गर्ने गरी चाहिँ हामीले पहल गऱ्यौँ। सँगसँगै हाम्रो एलएलबीमा पनि तपाईँको नेपालभरिमा तपाईँले हेर्नुहुन्छ भने यहाँ 600 जना हो, तर नेपालभरिका आङ्गिक क्याम्पसमा हेर्नुहुन्छ भने 2300को सङ्ख्यामा विद्यार्थीहरू पढिरहनु भएको छ र त्यसलाई पनि हामीले बढाउनुपर्छ भन्ने हाम्रो एउटा धारणा रहेको छ। र एलएलएम डिग्री पनि जो विदेश पढ्न गइरहनु भएको छ, विदेशभन्दा हामी नेपालमै सर्वसुलभ हिसाबले पढौँ। प्राइभेट कलेजमा तपाईँ 5-6 लाख तिरेर किन पढ्ने। म आफै यहाँ एलएलएमको विद्यार्थी छु। मैले पढ्ने कोर्स एउटा प्राइभेट कलेजले 5.5 लाख तिरेर पढाउँछ भने मैले यहाँ केवल 60,000 रुपियाँ तिरेर यो कोर्स पढिरहेको छु। भनेपछि यो अवसर हामी सबैका लागि छ। हामी बाहिर जाने अवसरहरू खोज्नुभन्दा पहिला यहाँ छ कि छैन भन्ने कुरा हेर्नुपर्छ र त्यसको लागि स्वाभाविक रूपमा स्वतन्त्र विद्यार्थी युनियन संस्था र हामी त्यसको निर्वाचक अध्यक्ष भएको हैसियतले हामीले यो कार्य समितिले एउटा नयाँ नेतृत्व, एउटा नयाँ भिजनका साथ अगाडि बढ्नुपर्ने छ। हाम्रो 2 वर्ष कार्यकाल हो। यो 2 वर्ष कार्यकालमा हामीले कानुनी शिक्षालाई अझै योभन्दा व्यापक बनाएर लिएर जाने, त्रिभुवन विश्वविद्यालयले पढाइरहेको यो कानुन शिक्षालाई कसरी अझै प्रवर्धन गरेर अझै धेरै मान्छेमा पुर्याउन सकिन्छ र यसलाई गुणस्तरीय बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्नेछ। र तपाईँले भन्नुभएका अघि विषयहरू स्वाभाविक पनि हुन्। सरकारमा हुँदै गर्दा हामीले यो पहल गर्न सक्नुपर्छ र म त्यसका लागि लागि परेको छु। माथि नेतृत्वसँग, माथि पार्टी पङ्क्ति र माथि सरकारमा जो हुनुहुन्छ, जो सरकारवाला माथि चाहिँ पदीय हिसाबमा त्यहाँ हुनुहुन्छ, उहाँहरूसँग हामी संवाद गरेर यो सबै कुरामा नेपालको कानुनी शिक्षालाई अझै धेरै व्यापक बनाउनका लागि उहाँहरूसँग हामी भेट्नेछौँ, उहाँहरूसँग पहल गर्नेछौँ। तपाईँको अन्य जति पनि बाटोहरू हामीसँग हुनेछन् त्यो हामी अपनाउनेछौँ।
त्यसो भए तपाईँको पहल बलले इन्ट्रान्सको नतिजा चाँडै आउँछ, परीक्षाहरू चाँडै हुन्छ, नतिजा चाँडै आउँछन् नि कानुनको।
आउँछन्। हामी त्यसको लागि निरन्तर, अहिले हामी निरन्तर परीक्षा नियन्त्रक कार्यालयको त्यहाँको नियन्त्रक, उपनियन्त्रकहरूसँग, सरहरूसँग म निरन्तर संवादमा छु। के कारणले समस्या यहाँ ढिलो भइरहेको हो त? तपाईँ भर्ना हुँदा भर्ना भएको तपाईँ चाहिँ 18 महिनामा मात्रै तपाईँ बल्ल सेकेन्ड इयरमा जाने जस्ता समस्याहरू थिए। यो समस्या निराकरण गर्नका लागि वास्तवमा किन समस्या भइरहेको छ, त्यो कसरी समाधान गर्न सकिन्छ भनेर हामीले उहाँसँग संवाद गऱ्यौँ। भर्खरै मात्रै पनि हामीले यहाँ विभिन्न सेकेन्ड इयर लगायतका परीक्षाहरू हामीले रुटिन, हामीले पटक पटक ताकेदा गरेर रुटिन सार्वजनिक गऱ्यौँ। बाँकी रहेका परीक्षाफलहरू प्रकाशित गर्नलाई हामीले दबाब दियौँ, ती सबै भएका छन्। र यसलाई हामीले एकपटक दबाब दिएर मात्रै हुने भन्दा पनि नीतिगत हिसाबले निर्णय गराउने र यसलाई सधैँभरि चाहिँ एउटा सिस्टममा एउटा रुटिन बेस्ड हिसाबले चलाउनुपर्छ। त्रिवीको एउटा क्यालेन्डर छ, त्यो त्रिवीको क्यालेन्डरलाई स्ट्रिक्टली लागू गराउन सक्यो भने कोही पनि विद्यार्थी जो 3 वर्ष कोर्समा भर्ना हुनुहुन्छ भने उहाँ 3 वर्षमा पास आउट भइसक्नुहुनेछ, 5 वर्षमा हुनेहरू 5 वर्षमा पास आउट हुन सक्ने सिस्टम बन्नेछ। यसका लागि हामी सधैँ पहल चाहिँ गरिरहने नै छौँ।
पक्कै पनि समीरजी, अब जस्तो अहिलेको परिप्रेक्ष्यमा तपाईँहरू जस्तै लिडरहरूले देश अब हातमा आउँदैछ, यदि तपाईँहरू जस्तो लिडरहरूले चाहिँ यो शैक्षिक गतिविधिका कुराहरूमा ध्यान दिनु भएन भने र कुनै पनि राष्ट्रको चाहिँ लाई सखा पार्नु छ भने त्यो शिक्षा क्षेत्रलाई चाहिँ ध्वस्त पारे हुन्छ भन्ने छ। अहिले हेर्ने भने कलिला जो 11-12 पास गरेका बच्चाहरू अथवा विद्यार्थी भाइ बहिनीहरू पासपोर्ट बनाउँदै हिँड्ने क्रम जारी रहेको अवस्था छ। हेर्ने भने त्यहाँ एनओसीमा गएर हेर्ने भने त्यहाँनिर लर्को त्यस्तै देखिन्छ होइन, बडो गाली लाग्दो अवस्थाहरू पनि छ। खैर, अब हामी कुराकानी गरौँ स्ववियूले जुन किसिमले चाहिँ नेपाल ल क्याम्पसमा गरेका भनौँ न महत्त्वपूर्ण कार्यहरू छन् र विद्यार्थीहरूलाई चाहिँ जस्तो उहाँहरू परीक्षाको लागि आउँदै हुनुहुन्छ, परीक्षा दिनको लागि भनौँ स्कलरसिपका कुरा पनि होलान्, अन्य भनौँ न विभिन्न किसिमको चाहिँ भनौँ न फेसिलिटी पनि होलान्, के कस्ता छन् जस्तो एलएलबी पढ्ने होइन, बिएलएलबी, एलएलएम यी पढ्ने कुराहरूमा चाहिँ उहाँहरू सर्वसुलभ ढङ्गबाट के कसरी आउनुहुन्छ र कस्ता खाले सुविधाहरूमा चाहिँ स्ववियूले चाहिँ यहाँ सहायता गर्दैछ?
यो प्रश्न ठ्याक्कै तपाईँले भन्नुभएको हाम्रो यो विभिन्न फ्याकल्टीहरूसँग जोडिएको छ। यो हाम्रो यहाँ ल क्याम्पसमा आइरहँदाखेरि स्नातक पढ्न विद्यार्थीहरू आउनुहुन्छ। अहिले हामीले यहाँ बिएलएलबी भन्ने यो जुन मेजर यहाँको 5 इयर्स कोर्स छ, यसमा 160 जना विद्यार्थी अहिले पढाइरहेका छौँ। यो पनि हामीले अघिल्लो वर्ष यो 1-2 वर्ष अगाडिसम्म 105 जना मात्रै पढाउने थियो, हामीले 55 सिट बढाएर 160 पुर्याएका छौँ। र अहिलेसम्म कहिले पनि लागू नभएको त्रिभुवन विश्वविद्यालयले प्रदान गर्ने स्कलरसिपमा 10% छात्रवृत्ति अनिवार्य दिनुपर्ने व्यवस्थालाई हामीले त्यहाँनिर लागू गराएर र सँगसँगै योभन्दा अघिल्लो कार्य समिति, जुन कार्य समिति म आफै पनि सदस्यको रूपमा थिएँ, त्यो कार्य समितिले चाहिँ पहल कदमी र यहाँका विद्यार्थी सङ्गठनहरूले पहल कदमी गरेर यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयले यो शुल्क एकदमै अस्वाभाविक हिसाबले बढाएर तपाईँको 5.5 लाख, 5,23,000 हाजारी बनाउन कोसिस गरिरहेको थियो। हामीले निरन्तर आन्दोलन गऱ्यौँ, यहाँ महिना दिनसम्म हामीले आन्दोलन गरेर हामीले त्यसलाई 4,14,000मा हामीले कायम गर्न सफल भयौँ। त्यो पनि हाम्रो लागि एउटा उपलब्धि हो, किनभने त्यसले विद्यार्थीहरूलाई केही हित गरेको छ। यो चाहिँ प्राइभेट कोर्स भएको हुनाले हाम्रो त्यति शुल्क रहेको छ। र सँगसँगै 10% स्कलरसिप जुन जसको मापदण्ड स्कलरसिप प्रदान गर्ने मापदण्ड हाल कानुन संकाय डिनको कार्यालयले बनाउँदैछ, यो मापदण्ड पनि हामीसँग चाँडै नै उपलब्ध हुनेछ। त्यो चाँडै नै उपलब्ध भए पश्चात हामी विद्यार्थीलाई स्कलरसिप मार्फत पनि 15-16 जना विद्यार्थी जो मेरिटका आधारमा वा विभिन्न समुदायबाट चाहिँ तपाईँको विभिन्न जात धर्म तपाईँको चाहिँ विभिन्न भूगोल प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूले त्यो प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि हामीले चाहिँ एउटा व्यवस्था मिलाएका छौँ। सँगसँगै झन् एलएलबी फ्याकल्टी जो यहाँ जुन 600 जनाको पढाइ हुन्छ, त्यो फ्याकल्टीमा त त्रिभुवन विश्वविद्यालयको नियमित कोर्स भएको हिसाबले त्यसको शुल्क एकदमै कम छ। लगभग 30-32 हजारमा तपाईँले 3 वर्षे डिग्री यहाँबाट कम्प्लिट गर्नुहुन्छ। 30-32 हजार जसमा पनि तपाईँ नियमित पास हुनुभयो भने त्यसमा पनि तपाईँले ट्युसन फी मार्फत 10-12 हजार 15 हजारको रुपियाँ पैसा चाहिँ तपाईँले 3 वर्षमा फिर्ता पाउन सक्नुहुन्छ। भनेपछि यो नेपाल ल क्याम्पस यो कानुनको मातृ संस्थामा आइसकेपछि तपाईँले एकदमै न्यूनतम शुल्कमा एकदमै बजारमा चलेका यहाँ मार्केटमा जति पनि प्राइभेट इन्स्टिट्युसनहरूले लिएका शुल्क छन् त्योभन्दा धेरै नै न्यून शुल्कमा तपाईँले कानुनको स्नातक प्राप्त चाहिँ तपाईँको कम्प्लिट गरेर
लगभग कति कति रकम लाग्ला?
लगभग तपाईँको 3 वर्षे जुन स्नातक भने मैले त्यो जुन त्यो स्नातक चाहिँ तपाईँको कुनै विषयमा तपाईँ स्नातक सकेपछि मात्रै पढ्न पाउनुहुन्छ। त्यो 3 वर्षमा हामीलाई 30-32 हजारमा हामीले त्यो कम्प्लिट गर्छौँ। त्यो 3 वर्षको 30-32 हजार भनेको साथै नेपालमा तपाईँको कुनै पनि कलेजहरू प्राइभेट कलेजमा यो अभाइलेबल छैन। र सँगसँगै हाम्रो बिएलएलबी चाहिँ हामी जुन 5 वर्ष छ यो चाहिँ टियुको नियमित कोर्स बनेको छैन, यसलाई हामीले प्राइभेटली रूपमा सञ्चालन गरेका छौँ। यसको फी हामीले अहिले 4,16,000 निर्धारण गरेर तपाईँको चाहिँ चलिरहेको छ। यसमा सेमिस्टर वाइज तिर्नुपर्छ। तर यही शुल्क, यही तपाईँको कोर्सको, यही फ्याकल्टीको हामी बाहिर अन्य प्राइभेट कलेजहरूको हेर्छौँ भने त्यहाँ 10-12 लाखदेखि 15 लाखसम्म लिन थालिसकेको अवस्थाहरू मार्केटमा तपाईँले बुझ्नुभयो भने मजाले थाहा पाउनुहुन्छ। त्यो भएर हामीले यति शुल्कमा अहिलेसम्म यी कोर्सहरू पढाइरहेका छौँ। र मास्टर्स त अघि मैले तपाईँलाई भनिहालेँ, म डे कोर्समा 2 वर्ष मास्टर्स गर्छु यहाँनिर, म हाल सेकेन्ड सेमिस्टर अध्ययन गर्दैछु। मैले केवल 60,000मा यहाँ मास्टर्स पढ्न पाइरहेको छु, जुन कोर्सको बाहिर बजारमा 5 लाखभन्दा बढी शुल्क लिएर पढाइरहेको छ। त्यही भएर यो संस्थामा आउँदा त्यही भएर हामीले के बुझ्नुपर्छ भने हामीले धेरै धेरै पैसा खर्च गरेर पढ्नुपर्ने अवस्था छैन। हामीसँग यहाँ स्रोत साधन अथाह छ, हामीसँग रिसोर्सेस छ, हामीसँग विश्वविद्यालयको एकदम प्रखर यहाँका चाहिँ प्राध्यापकहरू यहाँ हुनुहुन्छ, हामीसँग स्रोत, हामीसँग लाइब्रेरी नेपालकै सबभन्दा उत्कृष्ट हामीसँग कानुनको लाइब्रेरी यहाँ विद्यमान छ। त्यस कारणले यो संस्थामा आएर हामी न्यूनतम शुल्कमा यो कोर्स पढेर हामी कानुनको स्नातक अध्ययन गरेर हामी कानुन व्यवसायी बनेर अथवा भोलि लोकसेवा दिएर कानुनको अधिकृत भएर जान सक्ने अवस्था छ। त्यो कुरालाई हामी अझै थप व्यवस्थापन यो स्ववियू संस्थाले अझै भोलिको दिनमा अझै के गर्न सकिन्छ, अझै यो फीलाई सर्वसुलभ बनाउन पो सकिन्छ कि, वा अघि मैले तपाईँलाई भनेको यो प्राइभेट कोर्स जुन छ यो प्राइभेट कोर्सलाई टियुको नियमित कोर्स बनाएर लिएर जान सक्यो भने त त्यो स्नातक 5 वर्ष स्नातक त हामीले अझै तपाईँको 1 लाखभन्दा कममा पढाउन सकिन्छ कि भन्ने हाम्रो प्रयास।
पक्कै पनि समीरजी, हामी कार्यक्रमको अन्त्यतिर आयौँ। तपाईँलाई आम भनौँ न दर्शकवृन्द मार्फत आम विद्यार्थीहरूलाई केही भन्नु छ? तपाईँ अब यहाँनिर चाहिँ अहिले जुन नेपाल ल क्याम्पसको चाहिँ स्ववियू सभापति भए पश्चात एउटा नेपालकै उत्कृष्ट बहस शैक्षिक सन्दर्भ कार्यक्रममा तपाईँ हुनुहुन्छ। अन्तिममा तपाईँलाई मनमा लागेका कुराहरू दर्शक सामु राखिदिनुहोस्।
अन्त्यमा अब सरले जुन आजको यो विषयवस्तुहरू जति पनि प्रश्नहरू उठाउनु भयो त्यसमा मलाई एकदमै मैले केही न केही कति उत्तर दिन सकेँ सकिनँ, तर मैले पक्कै पनि यो संस्थाको अध्यक्षको हैसियतले मैले के भन्नुपर्छ भने तपाईँहरू जति पनि अहिले +2 अथवा सकेर यो कानुन अध्ययन गर्न चाहँदै हुनुहुन्छ तपाईँहरूका लागि नेपाल ल क्याम्पस यो संस्थाको सधैँ ढोका ओपन छ। तपाईँहरूले नियमित एउटा मेरिटको प्रक्रियामा आउनुहोला, तपाईँहरू यहाँ इन्ट्रान्स तयारी गर्नुहोला। हुँदा हुँदा हामीले इन्ट्रान्स तयारीलाई पनि हामीले निःशुल्क चाहिँ बनाएका छौँ। यहाँ तपाईँको विभिन्न विद्यार्थी सङ्गठनहरूले यहाँको चाहिँ सबै संस्थाहरू हरेक कुरा हामी समन्वय गरेर यहाँ निःशुल्क हिसाबले हामी तपाईँहरूलाई यहाँ पस्नका लागि यहाँ इन्ट्रान्सबाट यहाँ नाम निकालेर आउनका लागि पनि हामीले तपाईँहरूका लागि पहल कदमी गरेका छौँ। यहाँ क्लासहरू सञ्चालन भइरहेका हुन्छन्। तपाईँहरू आउनुहोस् यो संस्थामा, किनभने कानुन अबको भविष्य मैले हेर्दाखेरि कानुनी शिक्षाको एउटा भविष्य मैले राम्रो देखेको छु। कानुन अध्ययन गरेर तपाईँ स्नातक र स्नातकोत्तर गरेर जाँदै गर्दाखेरि धेरै अवसरहरू छन्, सम्भावनाका ढोकाहरू धेरै छन्। तपाईँ ती सम्भावनाहरूको खोजी गर्दै यो संस्थामा आइदिनु होला। यो संस्थामा आउनलाई तपाईँहरूलाई अझै सर्वसुलभ बनाउँदै हामी लिएर जानेछौँ। अझै धेरै विद्यार्थीहरूलाई भोलि यहाँ अटाउन सक्ने, अझ यहाँको चाहिँ क्याम्पसमा भर्ना हुन सक्ने वातावरण बनाउने हामी प्रयास गर्नेछौँ। तपाईँहरूलाई अझै पनि लाग्ने यहाँका शुल्कहरूलाई अझै सर्वसुलभ बनाउन हामी प्रयास गर्दै जानेछौँ र तपाईँहरूलाई कानुन +2 अध्ययन पश्चातदेखि लिएर तपाईँलाई कानुन व्यवसायमा प्रवेश गर्ने लाइसेन्स लिँदाको बेलासम्म हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूलाई यो संस्था जोडिएर सहयोग गर्नेछौँ भन्ने म तपाईँहरू सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु। यो देश, यो राज्यमा हामी अहिले पछिल्लो समय देखेका जति पनि परिघटनाहरू छन्, यो विदेश जाने धेरै ट्रेन्ड जुन बढेको छ, यो ट्रेन्डलाई अब हामीले चिर्नुपर्छ। यो राज्यमा हामीलाई एकदमै दक्ष जनशक्तिको आवश्यक छ, कानुनका विद्यार्थीको आवश्यक छ। भोलि कानुनका विद्यार्थीहरू अध्ययन गरेर भोलि यो देशलाई राजनीति गरेर तपाईँको यो देश हाँक्न सक्ने एउटा जनशक्ति बन्नुपर्नेछ। सँगसँगै यो देशमा एकदमै अब्बल ब्युरोक्राटहरू उत्पादन गर्नुपर्नेछ र कानुन व्यवसाय र कानुन निर्माताहरू बनाउनु पर्ने भएको कारणले तपाईँहरू सबैजनालाई म सार्वजनिक हिसाबले आह्वान गर्न चाहन्छु, नेपाल ल क्याम्पसको संस्थामा आइदिनु होला। हाम्रो यो कार्यालय नेपाल ल क्याम्पस तपाईँ छिर्ने बित्तिकै हाम्रो कार्यालय यहाँ रहेको छ। तपाईँलाई कुनै पनि किसिमका समस्याहरू पर्छन् भने हामी यो कार्यालयमा सधैँ तपाईँहरूका लागि हुनेछौँ र विद्यार्थीका लागि हुनेछौँ भन्दै यो कानुनी शिक्षा यो मातृ संस्थाको चाहिँ एकदमै अब भोलिको दिनमा यसलाई अझै गुणस्तरीय बनाउँदै लिएर जाने र यसलाई अझै व्यापक बनाएर लिएर जाने एउटा चाहिँ हामीले दृढ सङ्कल्प बोकेर अगाडि बढेका छौँ। तपाईँलाई यही जानकारी गर्दै आजको यो समय तपाईँले जुन उपलब्ध गराएर यहाँ आइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
समीरजी, यहाँको व्यस्त समय यस शैक्षिक सन्दर्भ कार्यक्रमलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई। यस्ता खालका जति पनि विषयवस्तुहरू हामी भोलिका दिनमा पनि केही अवसरहरू भएछन् भने हामी पक्कै पनि तपाईँलाई फेरि पनि बोलाउनेछौँ, तपाईँहरू आइदिनु होला भन्दै म धन्यवाद तपाईँलाई ज्ञापन गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपालकै इतिहास बोकेको शैक्षिक संस्था जुन कानुन संकायको लागि महत्त्वपूर्ण, जसबाट चाहिँ अहिले नेपाललाई हाँक्ने नै विद्यार्थीहरू उत्पादन गरिसकेको र नेसनली इन्टरनेसनली ख्याति प्राप्त नेपाल ल क्याम्पसमा हामी आयौँ र आज हामीले जुन विषयवस्तुलाई प्रस्तुत गर्नको लागि जुन भर्खरै निर्वाचित हुनुभएको छ स्ववियू सभापति, उहाँले जुन किसिमको कुराहरू राख्नुभएको छ, नेपाल ल क्याम्पसले विभिन्न फेसिलिटी पनि दिन्छ र विद्यार्थीको हक हितको लागि पनि अगाडि बढाउँछ र यो अहिलेदेखि यो कानुन संकायप्रतिको जुन इन्ट्रेस्ट छ त्यो विद्यार्थी सबैलाई पढ्न सक्ने वातावरण सिर्जना गर्ने प्रतिबद्धताका साथ उहाँले जुन कुराहरू राख्नुभयो र आज हामीसँग हुनुहुन्थ्यो नेपाल ल क्याम्पसका स्ववियू सभापति समिर रिजाल, उहाँसँगको कार्यक्रम शैक्षिक सन्दर्भ आजलाई यति नै। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत र मलाई साथ दिने कमल कठवाललाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।
This program is sponsored by SRI Education Consulting, Damak Sapa.